र प्रहरीहरूले लुकाइरहेछ, जसले गरेको हो थाहा छ नि, त्यहाँ सोसाइटीमा त थाहा भइसकेको छ, तर यिनीहरूले लुकाइरहेछ नि।
ल के भन्नु
अब त्यसले नलुकाउनु पर्यो।
ए त्यो कुन मिडियामा हो?
एकजनाले पैसा खाने भन्दैमा सबैले खान भएन नि त।
त्यो दलित अनलाइन
एकजना आफ्नो मान्छेले पो लुकाउने भन्ने हुन्छ त।
ए आफ्नै
त्यहाँ भएभरको होल प्यानलले नै त्यो कल्प्रिटलाई नै सपोर्ट गर्यो नि त।
अहिले पसिना पनि यस्तो लाटो ढुङ्गा सुशील चाहिँ
तपाईँलाई अन्त्य प्रश्न राखेँ मैले। 52 दिनसम्म पनि एउटा जुन परिवारले न्याय पाएको छैन, त्यो घटनामा संलग्न जुन
कहाँ आइल्यान्ड
त्यही त फोटोसोटो हालिरहेको छ।
निर्मला पञ्चालले अहिलेसम्म न्याय पाएको छैन र सरकारको कानुनी राज्य कहाँ छ भन्ने आवाज चाहिँ विशेष गरेर आम पब्लिकले गरिरहेका छन्। कसरी हेर्नु भएको छ 52 दिनसम्म पनि यो घटनामा संलग्न दोषीलाई सजा नसक्नु लागि?
यो त सरकारकै कमजोरी हो नि त।
अरू को छ त हाम्रो यहाँ? सहयोग दाइ आएन नि आज।
यति इजिली लिएछ नि, कति
सहयोग दाइ आएन क्या?
सय ए हो,
हिजो अस्ति आएको थिएँ।
जसको पावर छ पावर भएको मात्र
ए काठमाडौँमै छन् नि है ती पनि। तिनले छोडे होइन अब चाहिँ कोका?
पावर नहुने त भएन नि त। अब जनताले त केही गर्ने जनताले
महासचिव कार्यकाल सकियो छोडे।
ए हजुर के गरेर बस्छन् ती?
त
यो सरकारको चाहिँ सबभन्दा ठुलो लाचरीपन हो जस्तो लाग्छ। किनभने ठुला ठुला अभियुक्त जो अपराधी छन्, अपराधीलाई लुकाउन यो सरकार एकदमै तल्लीन छ। जुन अपराधीलाई चाहिँ संरक्षण गरेर नेपाल प्रहरी जस्तो एउटा विश्वासिलो सङ्गठन, देशलाई सुरक्षा दिने, एउटा देशको अस्मितालाई रक्षा गर्ने सङ्गठन नै बदनाम हुन पुगेको छ र त्यसलाई चाहिँ यो दुई तिहाई सरकारले चाहिँ यसलाई चाहिँ संरक्षण गरिएको हामीले देखिरहेका छौँ। लगभग लगभग 7 हप्ता भइसक्यो, एकजना अपराधी पत्ता लगाउन सकेको छैन। यहाँ अपहरणकारीहरूलाई पत्ता लगाउन सक्दैन यो सरकार। अनि भनिराखेको छ 6 महिनामा शान्ति सुरक्षा एकदमै बलियो छ, शान्ति सुरक्षा एकदमै राम्रो भएको छ भन्छ। हिजो मात्रै गृहमन्त्रीज्यूले संसदमा भन्नुभयो शान्ति सुरक्षा एकदमै राम्रो छ। उहाँले कसरी जवाफ दिनुहुन्छ त्यो हामीलाई थाहा छैन। तर आज यो पछाडि हामीले आवाज सुन्न सक्छौँ, देख्न सक्छौँ, यत्रो जनसङ्ख्या यो नेपालैभरि आज उत्रेको छ न्यायको लागि। निर्मलाको फ्यामिलीलाई न्याय चाहियो भनेर न्याय दिनु पर्यो। त्यति मात्र होइन, यहाँ आम चेलीबेटीहरू चाहिँ बाहिर हिँड्न नसक्ने अवस्थामा पुगेका छन्। दिनदिनै पत्र पत्रिका, टेलिभिजन, अनलाइन सञ्चार माध्यममा चाहिँ बलात्कारका घटनाहरू घटिरहेका छन्। यो बलात्कार किन भइरहेको छ, योसँग चाहिँ जनचेतना कार्यक्रम जगाउने क्रममा पनि सरकारले कुनै ध्यान दिएको छैन। मात्र अपराधीलाई लुकाउने र अपराधीको एउटा ढाकछोप गरेर निर्दोषहरूलाई समाउने। वास्तवमै अहिले अपराधीलाई फाँसीको कुरा भइरहेछ। मलाई अचम्म लागिरहेछ, फाँसी दिँदाखेरि निर्दोष पर्ने रहेछ। ल हेर्नुहोस्, 3जनालाई समाएर आज 17-18 दिन 24 दिनमा राखेर छोड्यो। फाँसी दिने चलन थियो भने त निर्दोषीहरू चाहिँ फाँसीमा चढ्थे होला, तर फाँसी त्यस्ता ठुला ठुला व्यक्तिहरूलाई फाँसी दिनुपर्छ। तर यो चाहिँ जुन किसिमले निर्दोषलाई समाएर चाहिँ एउटा नराम्रो किसिमको एउटा चरित्र देखाएको छ नेपाल प्रहरीले, यो एकदम सुधार्न जरुरी छ। म यति भन्न चाहन्छु।
अहिले एउटा प्रश्न,